हेलो, नमस्ते साथीहरू। मैले आज एउटा न्युज पत्रिकामा पढेँ। यो मुगु जिल्लामा एकदमै बाटोको कठिन छ अनि गाह्रो छ। मुगु रारा पुग्नलाई पनि गाह्रो छ, एकदमै भिरको बाटोहरू छ अनि एकदमै गाह्रो छ। अनि त्यहाँ वरिपरिका मानिसहरूलाई हिँड्न हिँडडुल गर्न एकदमै गाह्रो छ। नजिक राम्रो अस्पताल पनि छैन। अनि त्यहाँका मानिसहरूको दिनचर्या देखेर आउँदाखेरि देख्दाखेरि एकदमै रुन मन लाग्यो मलाई। म ठिक एक वर्ष अगाडि मुगु गएर फर्केकी थिएँ। त्यहाँनिर चाहिँ एउटा मुगु जिल्लामा एउटा गाउँपालिकामा चाहिँ यो कर्मारोङ गाउँपालिका 7 महगाउँकी एकजना 30 वर्षीय महिला रहेछिन् बिचरा। उनी चाहिँ सोमबार साँझमा एकदमै उनलाई गाह्रो भएछ। उनी त्यो माइत गएकी रहेछिन् अनि माइतबाट फर्किने क्रममा त्यो बाटोमा भिड रहेछ, एकदमै गाह्रो रहेछ। अनि उनी एक्लै बिचरा फर्केकी रहेछिन्। अनि यो सदरमुकाम गमगढीबाट घर फर्कँदै गर्दाखेरि करिब बेलुका 7:30 बजेतिर उनको चाहिँ त्यो एउटा भिरालोमा एकदमै भिड छ त्यहाँ, एकदमै त्यो भिरालोमा चाहिँ उनलाई यो बच्चा पाउने व्यथा लागेको रहेछ बिचरा। अनि बच्चा पाउने व्यथा लागेपछि उनी त्यहीँ भुइँमा बसेर अनि त्यो भुइँमा बसेर अनि उनको बच्चा बिचरा जन्मेछ त्यहीँ भुइँमै लडेर। उनलाई व्यथा लाग्यो अनि व्यथा लागेपछि त्यो व्यथालाई मान्छेले कन्ट्रोल गर्न सकिँदैन, त्यो आफै बल आउँछ महिलाहरूको। कति गाह्रो छ यो चाहिँ जसले बच्चा जन्माइसकेका महिला छन् उनीहरूलाई मात्रै थाहा हुन्छ। अनि जब उनलाई व्यथा लाग्यो, जब भुइँमा बसिन् तब उनको बच्चा जन्मियो। तर त्यो बच्चा बिचरा माटोमै एकदमै माटोमै लतपतिएर अनि एकदमै गाह्रो भयो। उनी पुरै रक्ताम्य भइन् ती महिला हैन, अनि एकदमै गाह्रो भयो। तर कसो कसो धन्न तिनले आफ्नो मोबाइलबाट एकछिनपछि उनले आफ्नो साथीलाई फोन गरिछिन्। मोबाइलबाट फोन गरेर अनि उनको साथीले चाहिँ आफ्नो साथीले चाहिँ त्यहाँ नजिकैको प्रहरी स्वास्थ्य चौकीकी अनमीलाई सँगै अनमी र गाउँकी तिला मल्ललाई गाउँकी एकजना महिलालाई खबर गरेर अनि त्यसपछि अनि प्रहरी र स्वास्थ्य कर्मीको टोली गएर त्यस घटनास्थलमा गएर बिचरा उहाँहरूले उद्धार गर्नुभएछ। एकदमै त्यहाँ अब गाडी पनि पुरै मजाले त्यहाँ जान नसक्ने अनि जतिसम्म गाडी जान सक्ने थियो त्यतिसम्म गाडी उहाँहरूले खोजेर लिएर जानुभएछ र स्ट्रेचरमा बोकेर ल्याएर अनि त्यहाँनिर उहाँहरू जाँदाखेरि चाहिँ भर्खर जन्मेको बच्चा पुरै माटो माटो, आमा पुरै रगतले रक्ताम्य भएकी सुत्केरी महिला, उहाँहरूलाई त्यहाँ देख्दाखेरि एकदमै उहाँहरूलाई पनि एकदमै कस्तो एकदमै दुःख लागेछ। एकदमै उहाँहरूको हृदय छ्या छ्या भएछ ती सुत्केरी महिलालाई देख्दाखेरि। अनि उहाँहरूले त्यस दुवैजनालाई उठाएर उहाँहरूले अनि अस्पताल ल्याउनु भएछ। अस्पताल ल्याएर करिब 4 घन्टाको दूरीमा रहेकाले यातायात अभावले अझै धेरै समस्या त्यहाँ भएछ। त्यसपछि स्थानीयले मुगु कर्मारोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र रावललाई फोन मार्फत अनि जीपको व्यवस्था गरिदिनु भनेर अनि त्यहाँनिर जीपको व्यवस्था गरेर स्वास्थ्य टोलीले र आमा र शिशुलाई चाहिँ अस्पतालमा पुर्याएर उहाँहरूले आमा र शिशुको दुवैजनाको उद्धार गरेका रहेछन्। नवजात शिशुलाई चाहिँ आइसियुमा उपचार भइरहेको छ भने अनि आमाको स्थिति चाहिँ अहिले ठिकै छ भनिएको छ। अनि उहाँका श्रीमान चाहिँ घरमा रहेछन्, किनभने घरमा सानो छोरी रहेछ अनि उनको छोरी हेर्नको लागि बिचरा श्रीमान घरमै रहेछन्। केही कामले होला उनी श्रीमती एक्लै माइत गएर फर्केकी रहेछिन्। अनि बाटोमै सुत्केरीको व्यथा लागेर त्यसरी बच्चा जन्मेछ। अनि यो कुरा थाहा पाएपछि उनका श्रीमान बिचरा छायल भन्ने उनका श्रीमान रहेछन्। अनि उनी चाहिँ बच्चा पुगेर उनलाई चाहिँ अस्पताल लगिसकिएको रहेछ भनेर उनी चाहिँ भावुक हुँदै एकदमै भावविह्वल हुँदै उनी घरमा रहेकी सानी छोरीलाई अरू छिमेकीको जिम्मा लगाएर उनी आफ्नो श्रीमती जहाँ घटनास्थलमा पुगेका थिए जहाँ, अनि उनको शरीर, आमाको शरीरमा ती गर्भ जो बच्चा जन्माएकी महिलाको शरीरमा पुरै पसिनै पसिना, पुरै रगतले अनि चिसोको कारणले उसको बच्चा चाहिँ पुरै निलो भइसकेको है, अनि पुरै जिउभरि बिचरा माटै माटो भएको उहाँहरूले भेटाएका रहेछन्। यसरी उहाँको श्रीमान छायालले बताउनु भएको रहेछ। त्यो त्यहाँनिर यति गाह्रो, यस्तो अप्ठ्यारो बाटोहरू छ। विशेष हामी अहिलेको नयाँ सरकारलाई हामी अनुरोध गर्छौँ कि यो बाटो मोटर बाटो जाने ठाउँ हरेक ठाउँमा एटलिस्ट गोरेटो बाटो बनेको होस् अनि अस्पतालको राम्रो व्यवस्था भएको होस् अनि शिशुहरूको उपचार गर्नेलाई पनि राम्रो व्यवस्था भएको होस् भनेर हामी विशेष हामी आमा दिदीबहिनीहरू, महिलाहरू, नेपाली जनताहरू हामी सबै एकदमै निवेदन गर्न चाहन्छौँ। बालेन सरकारले त्यस्तो ठाउँमा छिटोभन्दा छिटो अस्पतालहरूको व्यवस्था अनि विशेषज्ञहरूको व्यवस्था भइदिएको होस्, हाम्रो कामना छ। यो थियो यो घटना, यो वैशाख 8 गतेको घटना। एकदमै यो सुत्केरी महिलाले दुःख पाएको देख्दाखेरि एकदमै दर्दनाक हुन्छ हाम्रो मुटु, हाम्रो हृदय छ्या छ्या भएर आउँछ। सुत्केरी महिलाहरूलाई चाहिँ एउटा विशेष व्यवस्थासहितको अस्पताल हरेक नेपालको हरेक कुना कुनामा भएको होस् भन्ने हाम्रो इच्छा अनि कामना अनि हाम्रो आवाज पनि छ हाम्रो मन्त्री प्रधानमन्त्रीज्यूसँग। हस्, धेरै धन्यवाद यो भिडियो सुनिदिनु भएको लागि धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हरेक ठाउँमा यसरी अस्पतालहरू बन्न सकोस् अनि बाटोहरू बन्न सकेको होस्, गाडीहरू जान सकेको होस्, एम्बुलेन्स सजिलैसँग पुग्न सकेको होस् भनेर हामी सबैले आवाज उठाउनुपर्छ। हस्, धन्यवाद।